बेच्न राखेको खोल्न
मैले खानालाई बेच्नु त उता छ त केटाहरू।
खोल्न
यो त मैले खानालाई ल्यायो, लास्टको धुलो अलि राम्रो त उता दिन्छ 100 रुपियाँको।
खोल्न खोल्न।
तपाईँ होइन के काम गर्नुहुन्छ? बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ कि के काम हो?
हो,
कति वर्ष पुग्नु तपाईँ?
अहिले भयो 46 वर्ष, 46 वर्ष जति भयो।
हजुर, 46 वर्ष। अनि राति यहीँ सुत्नुहुन्छ तपाईँहरू? हावा हुन्डरी आउँदा यो त खुल्ला छ त नि।
यो अस्ति भर्खर
पुरा शरीर अपाङ्ग भएर होइन, आगो लागेर देखाइदिएन उताबाट।
ए
यस्तो अब छैन, कसले पत्याउँछ?
पुरै शरीर अपाङ्ग है
पुरै अपाङ्ग हो।
यहाँको मासु हालेको यहाँको मासु।
यहाँको मासु? घर चाहिँ दोलखा हो?
आमा हुनुहुन्न, बुवा हुनुहुन्न।
खाना यहाँ तपाईँको पशुपति विकास कोषले यहाँनिर खुवाउँछ बिहान, बेलुका कसैले दियो भने खाने, नदिए भने सुत्ने।
अँ, तपाईँहरू नखाइ सुत्नुहुन्छ बेलुका सबैजना? तपाईँ घर कहाँ हो त?
अब यो कस्तो छ भने सर, यसको अलिकति यो मेन्टली स्थिति, मेन्टल ठिक, माइन्ड ठिक छैन यसको।
अँ अँ,
यसको घर दाङ हो होइन। अब यो पढा लेखा केटा पनि हो, लगभग ब्याचलर गरेको छ यसले।
कति पढेको? ब्याचलर गरेको? हेलो सर,
मानसिक स्थिति ठिक नभएर होइन यो यस्तै हालतमा
ब्याचलर कुन विषयमा हो?
साइन्समा,
साइन्समा? ओ my God,
साइन्सको जियोलोजीको स्टुडेन्ट,
साइन्सको जियोलोजीमा?
जियोलोजी
दर्शक महानुभावहरू, अहिले हामी काठमाडौँको यो गौशालामा छौँ। यहाँ वरिपरि विभिन्न प्रकारको यहाँ वातावरणहरू देख्न पाइन्छ। यहाँ है छेउमा पशुपति र यतापट्टि फोहोर मैलाको ढिङ्गुरहरू थुप्रेको छ। यहाँ धेरैजना व्यक्तिहरू चाहिँ अलपत्र पर्नुभएको छ अहिले लकडाउनको कारणले गर्दाखेरि। र यहाँ पर तपाईँले हेर्नु भने एउटा बस छ, यहाँ पर यो एउटा एक्सिडेन्ट परेको बस हो। यो बसले चाहिँ मान्छे मारेपछि यहाँ थन्किएको भन्ने छ। र यो बसभित्र के छ तपाईँलाई म देख्नको लागि लागिरहेको छु। हेर्नुहोस् यहाँ भित्रको अवस्था, बसभित्रको बेग्लै दुनियाँ छ। त्यहाँ हेर्दाखेरि बाहिरबाट बस देखिन्छ, तर त्यहाँभित्र एउटा दुःखको कथा छ, त्यहाँभित्र आफ्नै एउटा व्यथा छ। त्यो भित्रको संसारमा तपाईँलाई म लिएर जाँदैछु। खाने अरूले पनि खान्छ होला।
यसले खान्छ कहिले
मास्क साक्स छैन तिमीहरूको मास्कहरू?
मास्क त सर बाहिर जाँदाखेरि लगाउँछ, भित्र लगाउँदैन।
मलाई चाहिँ के भएको छ तपाईँलाई चाहिँ?
अलिकति
होइन, सुत्छ खाना खाएर आएर
हँ?
बिरामी हो तपाईँ?
राति पनि बस्नुहुन्छ तपाईँहरू?
राति पनि यहीँ बस्नु सर।
घर कहाँ हो बाजे तपाईँको?
मेरो पूर्व हो,
पूर्व कहाँ?
मेरो मोरङ,
मोरङ कहाँ हो फेरि? ल
मोरङ यता पथरी छेउमा पर्छ,
बाबा, पथरी कहाँ भन त?
मासतिर जाँदैतिर।
जाँते गर्नुहुन्छ काठमाडौँमा?
यहाँ लेबर काम गर्छु।
लेबर काम गर्नुहुन्छ? बस्ने ठाउँ छैन तपाईँको? अनि अहिले लकडाउनमा के गर्नुहुन्छ तपाईँ? अनि
लकडाउनमा होटलमा बस्दै थिएँ, यतिखेर होटलमा बन्द भएको छ।
लिनु न तोडेर।
तपाईँ होइन के काम गर्नुहुन्छ? बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ कि के काम हो?
हो,
कति वर्ष पुग्नु तपाईँ?
अहिले भयो 46 वर्ष, 46 वर्ष जति भयो।
हजुर, 46 वर्ष। अनि राति यहीँ सुत्नुहुन्छ तपाईँहरू? हावा हुन्डरी आउँदा यो त खुल्ला छ त नि।
यो अस्ति भर्खर गाडीले मान्छे मारेको थियो, यो टारेको
ए, अनि यो गाडी चाहिँ कहिलेदेखि यहाँ छ?
3 महिना भयो।
3 महिनादेखि तपाईँ यही गाडीमा सुत्दै हुन्छ? 3 महिनादेखि यही गाडीमा सुत्दै हुन्छ है। अनि यहाँ यता यो हाम्रो यता भाइहरू चाहिँ तपाईँहरूसँगै हो पहिलेदेखि?
हजुर सर। होइन, हामी उता यो केन्द्रीय पोल हाल्न गएको थियो काभ्रे जिल्लामा।
त्यो पेन अलिकति झार्नु त, पेन।
यो पोइन्ट हाल्नु यो केन्द्रीय लाइन, यो चाइनाले केन्द्रीय लाइन पोलहरू हाल्न गरेको छ काभ्रेमा, काभ्रे प्लान्चोको महाभारत भन्ने ठाउँमा।
अँ अँ अँ, तपाईँहरू सबै त्यो सडक विभागमा काम गर्नुहुन्छ?
महिना होइन, यो बिजुलीको पोल हाल्ने
बिजुलीको पोल हाल्नेमा? यता हाम्रो यता एकजना को हो यता?
यो एउटा
तपाईँ पनि? यता हाम्रो यता दारीवाला।
मेरो आउँदा दोलखा दोलखा
हाँ, क्या इन्डियाको क्या घर?
दोलखा चरीकोट।
होइन यस्तो सर, यसको दोलखा हो यो। अलिकति यो पुरा शरीर अपाङ्ग भएर होइन, आगो लागेर देखाइदिएन उताबाट।
ए
यस्तो अब छैन, कसले पत्याउँछ?
पुरै शरीर अपाङ्ग है
यहाँको मासु हालेको यहाँको मासु।
यहाँको मासु? घर चाहिँ दोलखा हो?
आमा हुनुहुन्न, बुवा चाहिँ हुनु।
घर किन नजानु भयो?
अस्ति त आएको 15 दिन त भयो यहाँ आएको।
अनि लकडाउनमा कसरी लकडाउन भएको 33 दिन भयो।
यो त 15 महिना भयो
लकडाउनमा चाहिँ किन काठमाडौँ आएको त दोलखा बस्नु छोडेर?
अस्तितिर आएको। आउनु त पहिला पनि आइरहेको मान्छे हो।
अनि के गर्नुहुन्छ यहाँ चाहिँ? के गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ अब त ठुलाइसम्म बसिन्छ तिन गुनेमा है।
अँ,
अनिखेर मालले त्यहीँ बस्नुहुन्छ ऊ त्यो धरी बिल्डिङमा।
हाँस्दै हुनुहुन्छ, हाँस्दै हुन्छ तपाईँ त, मुसु मुसु। झुटो बोलेको हो?
होइन,
झुटो बोलेको जस्तो लाग्यो।
होइन सर, यसको बोलाइ यस्तै हो। क्यान्सीमा यो देखाउन आएको होइन, आएपछि
ए अँ अँ,
होइन, सासुको सुर्खेको हस्पिटलमा 2 महिना बसेको,
लकडाउनमा पऱ्यो अनि हो त्यसमा देखाउन आएको।
5-6 महिना।
2 महिना बसेको।
अनि तपाईँ एक्लै आएको घरदेखि?
अहिले त एक्लै हो।
ए, अनि खाना चाहिँ कहाँ खानुहुन्छ?
माललाई यता बस्छ
खाना
कहिलेकाहीँ अब
खाना खाना कसले खुवाउँछ?
खाना यहाँ तपाईँको पशुपति विकास कोषले यहाँनिर खुवाउँछ बिहान,
अँ,
दिदी नै खान्छन्।
बेलुका कसैले दियो भने खाने, नदिए भने सुत्ने।
तपाईँहरू नखाइ सुत्नुहुन्छ बेलुका?
अँ
सबैजना? तपाईँ घर कहाँ हो?
मेरो घर मध्यपश्चिम सुर्खेत,
मध्य पश्चिमाञ्चल।
प्रदेश नम्बर 6।
तपाईँहरू अहिले कसैको काम छैन है लकडाउनमा?
कसैको काम पनि छैन, बाहिर पनि जान दिँदैन। अब त्यही हो, यहाँभित्र बस्ने हो, पुलिस आउँछ।
अनि गाडीभित्रै बस्ने हो दिनभरि? अनि रात थाप्नु भएन तपाईँले?
रात हामीले केही पनि पाएको छैन, दिएको पनि छैन,
रात थापेर फेरि कहाँ पकाएर खानुहुन्छ त अनि?
होइन, ढाँपेको पनि छैन,
भाँडो पनि छैन, पकाउने कहाँ पकाएर खाने?
रात दिए पनि भाँडो छैन, भात पकाउने भाँडो छैन होइन?
एउटा भाँडो पनि हुन्थ्यो, एउटा भाँडो पनि छैन।
अनि फेरि ग्यास चुल्हा पनि चाहियो नि त, कहाँ पकाउने त अनि?
आगो छँदैछ नि दाउरा, यहाँ जङ्गलमा दाउरा टिप्न दिन्छ होइन, यहीँ पकाउनु पनि दिन्छ, दिनु त, अब भाँडो छैन, भाँडो पनि छैन,
कहाँ छ, कहाँ पकाउनुहुन्छ? जङ्गलमा गएर पकाउनुहुन्छ, खानुहुन्छ? भाँडै छैन। अनि रात चाहिँ थाप्नु भयो कि भएन? रात पाउनु भयो?
छैन, हामीलाई कसैले थाहा पनि छैन,
रात माग्नु जानु भएन
छैन, कहाँ पाउँछ भन्ने पनि थाहा छैन।
हो र? गाह्रो छ। अनि अर्को साथी चाहिँ के भएको त त्यहाँ पर? अनि यस्तो अवस्थामा त्यस्तो दुर्व्यसनी हुने हो त, लागु औषधि लिने हो त?
अब यो कस्तो छ भने सर, यसको अलिकति यो मेन्टली स्थिति, मेन्टल ठिक, माइन्ड ठिक छैन यसको।
अँ अँ
यसको घर दाङ हो होइन, अब यो पढा लेखा केटा पनि हो, लगभग ब्याचलर गरेको छ यसले।
कति पढेको? ब्याचलर गरेको? हेलो सर,
मानसिक स्थिति ठिक नभएर होइन यो यस्तै हालतमा हो।
ब्याचलर कुन विषयमा हो?
साइन्समा,
साइन्समा? ओ my God,
साइन्सको जियोलोजी र एस्ट्रोनोमी,
साइन्सको जियोलोजीमा?
जियोलोजी र एस्ट्रोनोमी।
ल, अनि कति सालमा तपाईँले ब्याचलर सक्नुभएको कम्प्लिट?
मेरो टाइम लाग्यो नि त, भस्सको टाइम लाग्यो।
हजुर हजुर, कति टाइम भएको? कुन सालमा तपाईँको क्लियर हो पास इयरको?
कति सालमा हो?
मैले 71मा एसएलसी दिएँ, अनि त्यसपछि लगातार पढेको पढेँ।
71मा एसएलसीतिर लगातार त ब्याचलर क्लियर त कहाँ हुन्छ त अनि? 6 वर्षमा। ए
ब्याक लाग्ने भन्छ नि, यो फेल हुँदै हुँदै।
सब्जेक्ट दिनु मिलिहाल्छ नि सर,
हजुर,
जस्तै 12मा जोइन गरेर 11को लागेको सब्जेक्ट पनि दिनु मिल्छ, 12 पनि पढ्नु मिल्छ नि।
ए होइन, ब्याचलर चाहिँ होइन, प्लस 2 चाहिँ गरेको क्या साइन्समा हो?
+2 चाहिँ होला।
बिएससी नै गरेको हो त तपाईँले?
सब्जेक्ट लागेको यसलाई कटाउनु नसकेको, 11 12 कटाउनु नसकेको एसएलसी उत्तीर्ण हो, त्यही हो।
कहिलेदेखि काठमाडौँमा चाहिँ उहाँ चाहिँ?
यसलाई
म चाहिँ ए फागुन 9 गते।
यो शिवरात्रिको बेला आएको।
ल यो बिस्कुट खानुहोस् ल, यो
सबैजनाले खान्छ ल।
सबैजना खानु। पानी मिलाइदिउँ एउटा।
अनि हजुरहरू को सर? हामीले
हामी अहिले मोरङबाट आएको, मोरङबाट है।
को पत्रकार हो हजुरहरू या मिडिया? ए सरी,
अनि
हामी पहिला
अब अनि घर फर्किने नफर्किने घर?
हामीलाई घर फर्किने के व्यवस्था हुन्छ सर यहाँबाट?
त्यही त, घर फर्किने चाहिँ इच्छा हो कि होइन तपाईँहरूको?
घर फर्किने एकदम इच्छा छ, अब टाढा छ, लङचोर हो, कसरी जाने के गर्ने?
त्यही त, तपाईँको चारतिर छ, फेरि अब हामीले पनि लानु गाह्रो छ, अहिले लकडाउन छ, जानु दिँदैन। गृह मन्त्रालयले आज मात्रै फेरि सूचना गरेको छ, गाडी बाहिर ननिकाल्ने, भित्र पनि नहाल्ने भनेर। प्रदेश नम्बर 3 लाई एकदमै लगभग सिल नै गरे जस्तो गर्न खोजिरहेको छ।
होइन, पहिला हामी झापाबाट आएको अरे। होइन, म त सिधा कुरा गर्छु नि, म त दादा।
घर झापा हो? उसको पनि झापा हो?
पहिला होइन,
झापाबाट चाहिँ आएको बसाइ
ए
हजुर बाबु चाहिँ,
चाहिँ
हजुर,
हजुर बाबु चाहिँ उहाँले आएको अरे झापाबाट।
ए
घरसर गयो भने नि त नि कामसाम केही अब गरेर होइन, उता आफ्नो गाउँघरतिर बस्नु ठिक हुन्छ क्या। यसरी काठमाडौँ जस्तो ठाउँमा आएर त अलपत्र परेर बस्नु
साइन्सबाट बिएससी गरेको भन्दैछ उता पार्टीले। सबैजना राति यहीँ सुत्ने हो चारैजना? अनि हावा हुँदाखेरि पानी आउँदा पुरा छिर्छ त्यहाँभित्र नि।
हावा आउँछ, हुरी आउँछ, पुलिस आउँछ, यता तर्साउँछ, उता तर्साउँछ, त्यही हो।
त्यहाँको एउटा उसलाई एउटा एउटा
हामीसँग आइडी पनि छैन, इलिगल हो।
अनि त्यो हातमा चाहिँ के पुरा छ त माला, त्यहाँ सुई हानेको नसाहरू त होइन नि फेरि छोपेको?
आज भर्खर लगाएँ, अहिले भर्खरै।
दुर्व्यसन छोड्नु पऱ्यो नि त, आँखा अनि पुरै गाजा लगाइरहेछ।
है। यत्तिको युवाहरू त बरु केही काम अरू काम गरेर पनि भइहाल्छ।
अन्त त्यही त, अब यस्तो युवाहरू यस्तो उमेरमा यस्तो भएर बस्नु हुँदैन नि त यार युवाहरू।
यसरी
गर्ने के, पढेका छौँ, लेखेका छौँ, रोजगार छैन, अब गर्ने
काम नभएर मात्रै बसेको हो अहिले। यहाँ काम
तपाईँले कति पढ्नुभएको?
के गर्ने?
पनि छैन, जाने ठाउँ पनि छैन अहिले।
तपाईँले
अनि बाहिर जान दिँदैन।
कति पढ्नुभएको? तपाईँले ब्याचलर गरेको कुन विषयमा?
मैले पनि ब्याचलर गरेको, मैले पपुलेसन,
पपुलेसनमा? ओ my God. यता चाहिँ यता दाजुले त कति गर्नुभएको?
मेरो जागिर थियो, म नेपाल आर्मी छोडेर होइन
नेपाल आर्मी छोडेको तपाईँले? किन छोड्नुभएको त नेपाल आर्मी? राम्रो छ त नि,
छोडेँ। अब त्यस्तै भयो, त्यहाँभित्र पनि राजनीति भयो, छोडिदिएँ, चित्त बुझेन।
किन छोड्नुभएको?
त्यहाँभित्र पनि राजनीतिमा छ, चित्त बुझेन, छोडिदिएँ।
बाध्य फेरि पत्नी बाध्य भयो।
चित्त चाहिँ किन बुझेन तपाईँलाई नि?
बुझेन। अब आफू पनि त अब
अब नेपाल आर्मीको जागिर छोडेर यसमा बस्ने हो त तपाईँ?
चाहिँदैन नि सर, म आफ्नो क्यापेसिटी अनुसार, एजुकेसन अनुसार त्यहाँभित्र पनि आफूले पाएन भने होइन, जागिर खानु कुनै अर्थ रहँदैन नि।
अँ तपाईँको जाने परिवार सबै छोडेर बस्नुभएको काठमाडौँ?
परिवार सबै छन्।
किन छोड्नुभएको तपाईँको?
म भर्खरै आएको, खै यस्तै भएको आउने बित्तिकै
कति भयो आउनुभएको तपाईँ?
यहाँ आएको 3 महिना भयो।
3 महिनामै तपाईँ अनि परिवार बिर्सेर बस्नुभएको? परिवारसँग तपाईँको के झगडा पऱ्यो कि मन दुखेको छ कि? को को हुनुहुन्छ परिवारमा तपाईँको?
दुईजना छोरा छन्, छोरी छन्।
कता कता छन् छोराहरू?
जेठो छोरो भर्खर जापान गएको छ,
जापानै गएको छ ल। अनि बाबुको के गर्ने यो?
दुईजना घरमा छन्, पढ्दैछन्।
जापानै गएको छ तपाईँको छोरा?
हो, जेठो छोरा गएको जापान।
हो जेठो
अरे बाबा, अनि छोराले तपाईँलाई कराउनुहुन्न?
छोराले नहिँड भनेर आएको, मलाई यता आउनु मन लागेर सके आएको, यहाँ यस्तो भयो आउनु बित्तिकै।
अब बसै यस्तो छ, जापानमा हुनुहुन्छ छोरा। ल
यो पनि मान्छे मारेको बसो, अस्ति भर्खर दुईजना बच्चा मारेको यसले।
हजुर, मान्छे मारेको कसले?
यो बसले।
ए यो बसले मान्छे मारेको बसमा बसिराख्नु भएको छ है अहिले।
हजुर हजुर।
दुईजना मारेको